गगन थापा भन्छन्, 2 वर्षपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। एमालेका सांसद गोकुल बास्कोटाले रवि लामिछानेको सांसद पद दोस्रो पटक जाने र चितवनमा पुनः चुनाव हुने दावी गर्नुभएको छ। दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले पायो अदालतको अनुमति। आफ्नो पार्टीका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मालाई धन्यवाद दिँदै शेरबहादुर देउवा भन्छन्, रवि लामिछाने निकै चलाक रहेछन्। सहकारी रकम हिँडेबिनाको प्रकरणमा रविको संलग्नता पुष्टि भयो। 5 दिन अघि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको मृत्यु, जितको खुसी परिवारसँग साट्नसम्म पाएनन्। लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतको भूमि हो भन्ने विवादास्पद अभिव्यक्ति दिएका नेकपा एसका नेता मेटमणिको अभिव्यक्तिले फुट्यो नेपाल र खनालको गठबन्धन। खनाल भन्छन्, जसरी पनि कारवाही हुनुपर्छ। भोलिदेखि सर्वसाधारणको लागि निशुल्क धरहरा चढ्न पाउने व्यवस्था गरिने। विश्वकप क्रिकेट लिग डिभिजन 2 नेपालले आज ओमनसँग खेल्दै पहिलो खेलमा क्यानाडासँग नमिठो हार बेहोरेको नेपाल जितको खोजीमा। दर्शक महानुभावहरू नमस्कार, हजुरहरूलाई समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। आज मिति 2081 साल असोज 2 गते बुधबार, इसी सम्मत 2024 सेप्टेम्बर 18 तारिक। सदाका दिनहरूमा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ दिनभरका देशभरका मुख्य मुख्य समाचार, महत्त्वपूर्ण जानकारी साथै केही हजुरहरूले छुटाउनै नहुने र सुन्नै पर्ने न्युज अपडेटको साथमा। अन्तिमसम्म हामीसँगै रहनुहोला। यदि हाम्रा समाचार सामग्रीहरू तथा जानकारीहरू मनपर्छ भने हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोमा एउटा लाइक र सेयर गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै हजुरहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनुहोला। हामीसँग पलपलका समाचारहरू अपडेट गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको खबरको सुरुवात गरौँ गगन थापाको प्रसङ्गबाट। गगन थापा भन्छन्, 2 वर्षपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार गठनका लागि एमालेसँग गरिएको 7 बुँदे सहमति कार्यान्वयनमा आफ्नो पार्टी 100% प्रतिबद्ध रहेको बताएका छन्। उनले सो सहमति कार्यान्वयनका लागि सिङ्गो पार्टी पङ्क्तिले नै वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। सानेपा स्थित पार्टी मुख्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमाले अध्यक्ष ओलीले 2 वर्ष सरकारको नेतृत्व गरेपछि पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले सो सहमति कार्यान्वयनका लागि वातावरण निर्माण गर्ने कुरामा पनि पार्टी लाग्नुपर्ने बताए। महामन्त्री थापाले सोही सहमतिको आधारमा सरकारको न्यूनतम साझा कार्यक्रम तय गरेको र छिट्टै सार्वजनिक हुने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगीमा संसदीय छानबिन विशेष समितिबाट आफूले सफाई पाएको दावी गरिरहेका छन्। तर पूर्व मन्त्री एवं सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटाले भने लामिछानेले सांसद पद दोस्रो पटक गुमाउने र चितवनमा पुनः चुनाव हुने दावी गरेका छन्। बुधबार बिहान ट्विट गर्दै बास्कोटाले सूर्य थापाको सभापतित्वमा गठित संसदीय समितिको प्रतिवेदनमा राजनीतिक सौताबाजी नभए आउने हिउँदसम्म रविको पद जाने दावी गरेका छन्। भूकम्पपछि पुनर्निर्माण गरिएको सुन्दरास्थित धरहरा सर्वसाधारणका लागि बिहिबारदेखि खुल्ला गरिने भएको छ। मन्त्री परिषदले 27 भदौमा धरहरा सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गरेको थियो। सरकारले संविधान दिवसको अवसर पारेर सो निर्णय कार्यान्वयन गर्ने भएको छ। हाललाई धरहरा चढेको शुल्क लाग्ने छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। सभापति देउवाले पार्टीले संसदमा रासपा सभापतिबारे उठाएका प्रश्नहरू अहिले प्रमाणित भएको दावी गर्नुभयो। उहाँले संसदीय छानबिन विशेष समिति गठन गर्दाका रासपाका सभापति लामिछानेले सहकारीको रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै पार्टीका महामन्त्री गगन कुमार थापालाई सो विषय उठान गरी समिति बनाउन दबाब दिन लगाएको भन्दै धन्यवाद व्यक्त गरेका छन्। उहाँले रवि लामिछाने चलाक मान्छे भएको भन्दै पार्टी महामन्त्री थापाले उठाएका आवाजहरू सही भएको बताउनु भएको छ। सभापति देउवाले पार्टीको सङ्गठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडाहरूलाई मिलाउनेतिर लाग्न पनि सबैलाई निर्देशन दिनुभएको छ। विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अदालतको अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईको पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाई विरुद्ध प्रहरीले साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले उनलाई पक्राउ गर्नका लागि जिल्ला अदालतसँग अनुमति मागेको थियो। जथाभावी अन्तर्वार्ता दिने र भाषण गर्ने प्रसाई विरुद्ध साइबर ब्युरोले अब पक्राउ गरी अनुसन्धान गर्न पाउनेछ।
आफूलाई राजावादी कित्तामा उभ्याएका प्रसाई अन्तर्वार्ता तथा भाषणहरूमा नेताहरूलाई जथाभावी गाली गरिरहेका हुन्छन्। 5 दिनअघि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको मृत्यु भएको छ। हृदयघातका कारण उनको मृत्यु भएको हो। राईले 5 दिन अगाडि 75 केजीको तौल समूहमा मिस्टर काठमाडौँको उपाधि जितेका थिए। टिम म्यानेजरसहित होटलमा बस्दै आएका राईलाई हृदयघात भएपछि ग्रान्डी अस्पताल लगिएको थियो। मोरङका राईको मृत्यु भएपछि परिवारलाई खबर गरिएको छ। मोरङबाट उनका आफन्त काठमाडौँ आएका छन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत नेपालले आज ओमनसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा हुने यो खेल नेपाली समयअनुसार आज राति 8:45 बजे सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 103 रनले पराजित भएको थियो। आज नेपाल जितको खोजी गर्नेछ।